हाटमा यसरी आफ्नो जातीय हातहतियारहरू सजाएर राखेको हुन्छ। छुरीहरू विभिन्न यसलाई लगेर तपाईँले आफ्नो घरको सोकेसतिर पनि सजाउन सक्नुहुन्छ। यहाँनिर अर्नामेन्ट्स, ह्यान्डमेड अर्नामेन्ट्सहरू है, पर्फ्युम्सहरू यहाँ सजाएर राखेको छ बिक्रीको निम्ति। यहाँ सबै प्रकारका नेपाली वेशभूषा पाइन्छ। Nepali traditional wear and accessories available भनेर यहाँहरूले दिनुभएको छ। यसमा नेपाली टोपीहरू, विभिन्न पहिरनहरूको यहाँ प्रदर्शनी भइरहेको छ, साथै बिक्रीको निम्ति पनि राखिएको छ। यहाँ हर्दी है, कालो दाल, फापरको पिठो, धेरै धेरै जातीय खानेकुराहरू, ह्याप्पी बिस्किट, यहाँनिर अचारहरू विभिन्न बोतलमा विभिन्न प्रकारको रेडिमेड अचारहरू राखिएको छ, पाउडर भनेर राखिएको छ है। अनि यहाँ ruby red tea, green tea, चियापत्तीको धेरै धेरै प्रकारको चियापत्तीहरू पनि राखिएको छ। यहाँ किवी स्क्वाचहरू यहाँनिर राखिएको छ। पिय गरम महिनामा यो कुरोहरूले धेरै शीतलता दिन्छ। डल्ले पेस्ट फेमस है, हामीले नियमित रूपमा चलाउने डल्ले खोर्सानी हरेक सिजनमा पाइँदैन, तर पनि यसरी पेस्टहरू यहाँ उपलब्ध गराइएको छ। यहाँ हाम्रै भेगमा बनिएको यो गोर्खे हाटलाई मन पराउने विशेष व्यक्तिहरूको यहाँ धेरै जमघट भएको हुन्छ। एमके खुकुरी, यहाँ पनि खुकुरी हतियारहरू राखिएको छ। यहाँनिर हाते बमपकहरू पनि राखिएको छ। यहाँ चाहिँ अति नै मिठो चिया पाइन्छ, छोरीको मिठो चिया। माटोको कपको भिन्दै दाम छ भने यहाँ सायद अर्को कप पनि राख्नुभएको छ होला, ग्लास युज एन्ड थ्रो, त्यसको भिन्दै दाम छ। उहाँको छोरीले नै यो दोकानलाई सञ्चालन गरी। रिम्बिक फ्रेस, रिम्बिकको एउटा स्टल पनि यहाँनिर देख्नुहुन्छ है। यहाँनिर चुर्पी राखिएको छ, मह अनि सोया न्युट्रेलाको अचार है, स्पाइसी चिकन, स्पाइसी बफ पनि रहेछ यहाँ है। ड्राई किनेमा, सुकाएको किनेमा, मस्टर्ड गुन्द्रुक, पकेट हिट, मुढाहरू, पहिला पहिला हामीले पाउने मुढाहरू फेरि पनि यहाँ उपलब्ध गराइएको छ है।
हाम्रो मौसममा
दार्जिलिङ टी, दार्जिलिङ टीहरू पनि रहेछ है। यहाँनिर रिम्बिक फ्रेसको घिउ पनि राखिएको रहेछ,
उहाँ अब केही क्षणमा आउनुहुनेछ।
काँचो
हामीले साथैसँग उहाँलाई टाइम दिएका थियौँ। त्यसैले केही समय अगाडि हाम्रो
काँचो घिउ मक्खन 600 रुपियाँ किलो रहेछ यो चाहिँ, 600 रुपियाँ किलो। यसलाई चाहिँ खार्नु पऱ्यो लगेर।
हाम्रो इन्डियन नेसनल टेलिभिजनमा जुन चाहिँ डान्स प्लस सिजन 5
यो उहाँहरूले आफैले बनाउनु भएको, आफैले तयारी गर्नुभएको सरसामानहरू
टप 10 पुग्न सफल भएको एकजना हाम्रो भाइ हुनुहुन्छ जो टेलिभिजनका एउटा लक्ष्य सिक्किमको
यहाँ प्रदर्शनी साथै बिक्रीको निम्ति राखिएको छ। विशेष मात्रामा बेसी चियापत्तीहरू देख्छौँ हामीले है, ग्रिन टीहरू, बेन्जिन्स टी रहेछ। I&U foods products from Sikkim and Eastern Himalayas है, Sikkim honey,
आजको यो साँझलाई अति नै एउटा मनोरञ्जनात्मक बनाउने हाम्रो
Neora valley honey,
बहकाउँदै
spring honey. यहाँनिर उहाँले हनी मात्रै राख्नुभएको छ। I&U foods products from Sikkim and Eastern Himalayas. अनि यसमा चाहिँ तपाईँको सिक्किमको हनी अनि नेउरा भ्यालीकै, यो चाहिँ स्प्रिङ हनी भनिन्छ, तर यो पनि नेउरा भ्यालीकै रहेछ है। यसको चाहिँ कति दाम रहेछ यो सिक्किम हनीको चाहिँ हजुर 350मा चाहिँ कति ग्राम्स यो?
यो सर अहिले हाम्रो अफर चल्दैछ, खास त 350 हो, तर हामीले यो 250 ग्राम्समा छ।
250 ग्राम्स
यो हाम्रो चाहिँ अहिले अफर चल्दाखेरि चाहिँ तपाईँको 295हरू हामी दिनेछौँ।
भनेको चाहिँ 290। अनि यसको चाहिँ नेउराको चाहिँ
यो चाहिँ हाम्रो एक्चुली प्रिमियम क्वालिटी हो र यसको 350 हो।
ओके 350
अन्त यसको चाहिँ हाम्रो 300 रुपिस गरेर छ, अहिले चाहिँ हामी डिस्काउन्टमा 270मा दिनेछौँ। 250 ग्राम चाहिँ हो सर।
250
हाम्रोमा ठुलो बोतल पनि छ।
ओके, ठुलो बोतल पनि रहेछ है। भनेपछि यो 350, नेउराको
हजुर, यो 350, यो 295 गरेर अहिलेको लागि।
295 अफर दिँदा अहिलेलाई। अनि स्प्रिङ हनी चाहिँ
अन्त यो चाहिँ तपाईँको 270।
यसमा चाहिँ केही मिलावट छैन, एकदमै ओरिजिनलै प्युरै भयो।
छैन, एकदमै प्योर।
एल्फिज ओभेन बेकरिज क्लाउड किचन पूर्वाञ्चल प्रधाननगरकै हो उहाँहरू है। उहाँले आफ्नो हातले बनाएको यो केकहरू, आलुदम सेलरोटी है, मकैको यहाँ रमाइलो चिज के छ भने मकैको बिस्किट है, मकैको बिस्कुट, फापरको बिस्कुट पनि पाइन्छ भने कोदोको बिस्कुट अनि फापरको केक, विभिन्न कुरोहरू यहाँनिर राखिएको छ। यो यही प्रधाननगर सिलगढीमा बनिन्छ है। उहाँले आफ्नो घरमै तयारी पारेर यसरी राख्नुभएको छ। Ultras oven bakery and cloud kitchen, Purvanchal Pradhannagar. तपाईँले यहाँ कन्ट्याक्ट गरेर पनि उहाँहरूसँग यो विषयमा जानकारी लिन सक्नुहुनेछ। यहाँ पनि हाम्रै पहाडी भेगमा बनिएको है सरसामानहरू छ यो हातले बनाएको बाँसको सरसामान, नाङ्लोहरू, ढाकीहरू निकै यहाँ कपडाहरू राखिएको छ है। सयपत्री प्योर घिउ, सयपत्रीको उहाँको आफ्नो प्रडक्ट रहेछ यो सयपत्रीको। यो त कपडाको हो उहाँको, पहाडी उहाँले आफै तयार पार्नु भएको नेपाली कपडाहरू। सुन्दर सुन्दर है, नानीहरूको विशेष, नानीहरूको ठुलोको सबैको सबैको छ। रमाइलो छ हाट, सबै साइजको तपाईँले नानीहरूदेखि लिएर ठुलो युवकहरूले लाउने, युवतीहरूले लाउने नेपाली कपडाहरू यहाँ पाउनुहुन्छ। 250 ग्राम सुकाएको राँगाको मासु पनि पाउँदो रहेछ है यहाँ। लुगा सँगसँगै यहाँनिर राँगाको मासु पनि पाइँदो रहेछ, 600 रुपियाँ है। रमाइलो छ, तपाईँहरूले जे खोजे त्यही पाउनुहुन्छ। अनि सानो कम्ती कम्ती ओजनमा पनि पाउनुहुन्छ भने ठुलो ठुलो ओजनमा पनि यहाँ धेरै धेरै ओजनमा पनि पाउनुहुन्छ। यहाँ मही दही है, यो कुरो प्याकेजिङहरू भन्दाखेरि चाहिँ यो चाहिँ उहाँहरूको एकदमै यसमा कुनै पनि केमिकल मिसाएको छैन है। उहाँले तयार पार्नु भएको मही दहीको पनि यस्तो गर्मीमा पनि राखिएको हुन्छ है। तपाईँहरू फुलको सोकिन हुनुहुन्छ भने यहाँ हाटमा तपाईँहरूले फुलहरू पनि आफ्नो इच्छाको फुलहरू पनि किन्नु सक्नुहुन्छ। सिस्नो, अदुवा, इस्कुस चाहिँ अलिकति आज अलिकति सुकी पठाएछ। त्यो पाहाडको आलु, धेरै कुरो, लसुनहरूदेखि लिएर हर्दी, यो सबै नै पहाडबाट ल्याइएको तपाईँहरूले शुद्धता यसमा पाउनुहुन्छ। अर्ग्यानिक, प्योरली अर्ग्यानिक। भित्रभित्र जस्तै पस्दै जान्छौँ यहाँ बेसी खानेको कुरोहरू हामी देख्न सक्छौँ है। मोमो, आलुदम, सेलरोटी है। यहाँ चाहिँ खाना सँगसँगै यो सामान पनि राख्नु भएको रहेछ। यो चाहिँ रहेछ कालीझारको है, कालीझारको। कालीझार भनेपछि यो बनमाराको है, बनमाराको साबुन रहेछ कालीझार। जुरेली टर्मेरिक, यो चाहिँ हर्दीको रहेछ है। कालीझार मेडिकेटेड स्याम्पूहरू रहेछ। यो चाहिँ स्याम्पूको रूपमा रहेछ है। यसमा केसमा लाएर नुहाउनु पनि सक्यो, केसमा लाएर नुहाउनु सक्यो नि त यो होइन, केसमा लाएर सक्यो, यो सक्नुहुन्छ। अलिकति भित्र पस्नुपर्छ खाना खाने लाइनमा। यतातिर यही माथि पहाडमै पाइने हर्दीहरू है, दालहरू, विभिन्न कुरोहरू, सिमीको दाना है, मस्याम, धेरै धेरै कुरोहरू नपाइने केही छैन यहाँ। तपाईँहरूले 100 ग्राम पनि लान सक्नुहुन्छ है, 1 किलो पनि लान सक्नुहुन्छ।
पहिला अलिकति लगेर टेस्ट गरेर बादमा फेरि अर्को हप्ता आएर किन्छु भन्दा नि हुने खालको, किनभने उहाँहरू सधैँ नै यहाँ आएर यसरी बिक्री गर्नुहुन्छ है। यो चाहिँ तपाईँहरूले यहाँभित्र जुन खाना खाने लाइन छ, सेलरोटी आलुदम, हौ त्यो लाइनमा यो सरसामानहरू पाउन सक्नुहुन्छ। मानेको साप्राहरू जति बेलुका हुन्छ त्यति भिड हुँदै जान्छ यहाँनिर। लाफिङहरू है, केटाकेटीले साह्रै मन पराउने सामानहरू, मोइटो, चिसो मोइटो। यो भित्र चाहिँ अलिकति गरमै हुन्छ, किनभने धेरैजनाले खानाहरू बिक्री गरेकोले गर्दा यो भित्र चाहिँ अलिकति गरम सहनै पर्छ है। मिठो मिठो खानेकुरा छ तर गरम चाहिँ धेरै हुन्छ। सेलरोटी पोल्नु हुँदैछ उहाँले, एकदम सुन्दर ढङ्गले पोल्नुहुन्छ, उहाँ सधैँ नै आउनुहुन्छ है। मिठो पनि छ यहाँनिर, असाध्यै मिठो छ सेलरोटी। आलुदम पनि त्यत्तिकै मिठो हुन्छ यहाँनिर। अहिले हामी खिचिसकेर यहाँ बसेर खानेछौँ। अस्तिको पालि पनि हामीले स्वाद लिएको थियौँ, एकदमै स्वादिष्ट सेलरोटी यहाँहरूले पाउन सक्नुहुन्छ है। यहाँ नुडल्सहरू, यहाँनिर पनि आलुदम, बेसी यो आलुदम सेलरोटीहरू है। तर हरेक पसलमा आफ्नो आफ्नो टेस्ट पाउनुहुन्छ। अब यहाँनिर चाहिँ छ बाबु क्याफे एन्ड रेस्टुरेन्ट होइन। टुडे स्पेसल मटन, पच्याउनी, खुट्टा अचार, म्याङ्गो सेक, फ्रुट स्यागो, त्यो भनेदेखि विभिन्न सरसामानहरू राख्नुभएको छ है। ठिकै छ। ससेज चिकनको रहेछ यो ससेज चाहिँ, चिकन ससेज 20 रुपियाँ, 20 रुपियाँ एउटाको चाहिँ 20 रुपियाँ, एउटाको 20 रुपियाँ रहेछ। राम्रो तरिकाले बनाएको छ है। यो एकदमै चल्ने चिज, एकदम केटाकेटीहरूले छोरीचेलीहरूले एकदमै मन पराउने चिज हो। नानीहरूले पनि धेरै मन पराउँछ। यो आलुले विशेष बनिएको हुन्छ है,
एक मिक्स खा लेना दोनों। हाँ तो और भी तो खाना है।
सुन्दर ढङ्गमा बनाउनुहुन्छ है। ब्याटर लाएर, एकदम ब्याटर लाएर। यो चाहिँ कति 10 मिनट 15 मिनट कति जस्तो, 10-15 मिनटमा रेडी हुन्छ एउटा। 5 मिनटमा है। भेज जुस मोमो, मोमोहरू, पट्याटो कोरेन्डो, यो पनि 50 रुपियाँ नै रहेछ। यसरी यहाँ विभिन्न खानेकुरोहरू राखिएको छ है। झोल मोमो, चाइनिज कुरकुरे मोमो, कुरकुरे मोमो पनि हो। ओके, कुरकुरे मोमो पनि रहेछ है यहाँ चाहिँ। फ्युसन अफ सिक्किम, फ्युसन रहेछ यो चाहिँ। ठिकै छ। झोल मोमो नै होला सर, मोमो नै होला। वाचिपा पनि रहेछ है। कोदोको मोमो, लाफिङ, सुँगुरको खुट्टाको अचार है। ओके, गार्लिक चिल्ली फ्राई कुखुरा, धेरै आइटम रहेछ यहाँ पनि। त्यसको नि आनन्द लिन सक्नुहुन्छ तपाईँहरू गोर्खेहाट आउँदा। पिस मोमोहरू यहाँनिर है। झालमुरी पनि रहेछ यहाँ, झालमुरीको आइटम पनि रहेछ। यहाँ सेलरोटी, यहाँ सेलरोटी पलाउनु हुँदैछ उहाँले, एकदमै त्यो हातले होइन केही बट्टामा हालेर मजाले पोल्नु हुँदैछ है। सेलरोटी स्वादिष्ट छ हेर्दै नै। अचार रहेछ नेपाली, यो मुला मटरको अचार रहेछ, नेवारी जातको अचार रहेछ। उता पनि सेलरोटी, सेलरोटी धेरै छ यहाँ। यहाँ 5-6 जग्गा सेलरोटी तपाईँले पोलेको भेट्नुहुन्छ है। सबै दोकानको आफ्नो आफ्नो टेस्ट हुन्छ है।
कुरकुरे मोमो भनेपछि चाहिँ यो चाहिँ 150 रुपियाँ रहेछ कि कुरकुरे मोमो।
त्यो के अरे कोदोको रोटीहरू पाउनुहुन्छ, सेलरोटी त यता भइहाल्यो। त्यहाँबाट सुँगुरको मासु त्यो के अरे ढुङ्गामा सेक्ने क्या।
कुरकुरे मोमो भनेको चाहिँ यही होला नि, कुरकुरे मोमो चाहिँ यही होला।
हजुर।
ओके, 150वटामा चाहिँ कतिवटा हो?
हजुर, 6वटाको 150 रुपियाँ।
150 रुपियाँ।
हजुर।
छवटाको 150 रुपियाँ है। कुरकुरे मोमो यो पनि नयाँ चिज हो। यहाँ पनि सेलरोटी रहेछ। सेलरोटी धेरै जग्गामा छ, तर भिन्दै भिन्दै टेस्ट छ। प्रत्येक हप्तामा तपाईँले भिन्दै भिन्दै जग्गाको टेस्ट लिँदा पनि राम्रो आनन्द हुन्छ है। यसरी रेडी गर्दैछ है उहाँले सेकुवा। यो त कुखुराकै होला है, कुखुराकै हो। कुखुराको नि छ यहाँ, खसीको चाहिँ छैन, खालि सुँगुर र कुखुराको बेसी देखिन्छ। यो चाहिँ तपाईँको ढुङ्गामा है, ढुङ्गामा चाहिँ सुँगुरको मासु पोल्ने हो। अनि यसको अनवान्टेड फ्याट्सहरू चाहिँ सबै यहाँ तल यसरी बिस्तारो झर्ने हो। त्यसले गर्दाखेरि शरीरलाई पनि त्यति हानि नपार्ने है। पोलेको सुँगुरको मासु है। हजुरहरूले अब यसलाई खाने इच्छा भएन गोर्खाहाटमा आउँदा पछि पार्किङ एरियाको छेउमै सेकुवा कर्नरहरू तपाईँले भेट्न सक्नुहुन्छ है। यहाँनिर सुँगुरको, कुखुराको धेरै प्रकारको सेकुवाहरू राखेको हुन्छ है। यो प्रायः यहाँनिर पनि भिड नै हुने गर्छ। यहाँ सेकुवा बनाइरहनु भएको छ नानीले है। यहाँ पनि भिड छ है। यहाँ प्रायः सेकुवा नै देख्नुहुन्छ तपाईँले है। यो चाहिँ स्पेसली बेसी चाहिँ कुखुराकै सेकुवा बिक्री भएको देख्छौँ हामीले सबै जग्गा है। यो पार्किङ एरियाबाट जस्तो आउनुहुन्छ तपाईँ आफ्नो निस्किएपछि दाहिने हातपट्टि यो सेकुवा जोन तपाईँले भेट्नुहुन्छ। 5-6वटा दोकानहरू छ यहाँनिर, सबैकोमा स्वादिष्ट स्वादिष्ट भिन्न भिन्नै प्रकारको स्वाद भएको पाइन्छ यहाँनिर। यहाँ पनि छ सेकुवाको अलिकति है। धेरैजनाले दिनुहुँदैछ। यहाँ पनि सेकुवै हो, यो पनि चिकनकै हो, यो पनि कुखुराकै हो कि सुँगुरको? सुँगुरको। ल, सुँगुरको पनि पाउँछ यहाँ, कुखुराको पनि पाइन्छ है। लास्टमा पार्किङ जोनको छेउमा खसीको चाहिँ पाउँदैन रहेछ है, ऊ लास्टमा है। ओके, सेकेन्डमा खसीको पनि पाइँदो रहेछ यहाँ। कतिले खसीको पाउँछ कि पाउँदैन भन्ने कुरा नि सोध्थ्यो, तर आज एउटा उयो भयो कि खसीको पनि पाइँदो रहेछ चोक्का। ओके, यो होला खसीको चाहिँ है। ओके ओके, यो चाहिँ खसीको हो तपाईँ, खसीको पाइँदो रहेछ। यहाँ वाचिपा, सुँगुरको सेकुवा है, सुँगुरको सेकुवा, कुखुराको सेकुवा यता, अनि सुँगुरको चाहिँ यता है। सुँगुरको अनौठो पाराले यहाँनिर परिरहेको दृश्य। हजुर आउनुहोस्, भिन्दै भिन्दै प्रकारको टेस्ट लिनुहोस् है। त्यही सेकुवाको पनि 5वटा दोकान, भिन्दै भिन्दै हप्तामा भिन्दै भिन्दै स्वाद लिन सक्ने खालको यहाँ भिडभाड छ। बिक्री जति हुँदै गयो त्यति बिक्री हुन्छ। यो बेलुकी 8देखि 8 बजीसम्म नै प्रायः खुल्ने गर्छ है। काँक्रा कि काँक्राको चाहिँ के बनाउँछ यो? ए ओके, किनेमा पनि रहेछ लु, काँचो किनेमा। कोही जग्गा सुक्खा छ प्याकेटिङ, कोही जग्गा काँचो पनि पाइँदो रहेछ किनेमा है। कोदोको रोटी यहाँ, कोदोको सेलरोटी है, कोदोको सेलरोटी छ, कोदोको सेलरोटी बनिँदैछ। कुखुराको खुट्टा वाचिपा है, हाँडीमा रहेछ, हाँडीमा बनाउनु भएको रहेछ है। Garlic chicken, garlic chicken है, हेर्दा नै खाउँ खाउँ लाग्ने है। राम्रो चल्छ एकदमै दोकानीहरूलाई पनि।
धेरै खुसी लाग्छ होला यसरी भिड देख्दा है। यसरी नै भिड बढ्दैछ, प्रत्येक हप्ता नै भिड बढ्ने गर्छ है। गर्मीलाई पनि नटेरिकन यहाँनिर घुम्न आउनेहरू धेरै उत्साहित हुन्छन् है।